यी लाल किल्ला पनि हामीले तोड्यौँ होइन। काठमाडौँबाट सबैभन्दा राम्रो जवाफ यिनीहरूलाई योचोटि हामीले दियौँ होइन। हामी सबैले है, एक्लैले कसैले गरेको होइन, सबैले मिलेर गऱ्यौँ। यिनीहरूले हिजो कोर एरिया भन्थ्यो, अब मैले त के भन्न थालेँ भने सुरुको स्टार्टिङ यो कोर एरिया पनि हटाइदिनुहोस्, यो डिक्सनेरीबाट यो कोर एरिया भने अब कहिले पनि नराख्नुहोस्। हामी जनता सक्षम छौँ, जानेका छौँ, बुझेका छौँ, पढेका छौँ, कसलाई भोट हाल्नुपर्छ हामीले राम्रोसँग जानेका छौँ। त्यसैले गर्दाखेरि हामीले सबै कुरा देखेँ, हाम्रो जित निश्चित भइसकेको छ, हाम्रो पछाडि कोही पनि छैन। अहिले पनि हरेक वडामा हामीले लिड गरिरहेछौँ। बालेन शाहलाई राजधानी बनाउन, भ्रष्ट नेता जनतालाई थाहा बनाउन। यो जित कसको? यो जित कसको? एक दुईजना पार्टीमा लागेका तपाईँका अन्धभक्त सिधा देख्ने दायाँ बायाँ नदेख्ने कोही हुन्छन् नि।
हजुर,
अझ पनि 40,000 बाँकी छ। त्यो 40,000 सर्लक्कै तपाईँको केशव स्थापितलाई आयो भने जित्दैन, सिंहराज सिंहलाई आयो भने जित्दैन भनेर उहाँहरूको तर्क त्यस्तो थियो। अब बिहानको मेसेज हेर्दाखेरि तपाईँको फेसबुक मित्रमा सिंहराज सिंहले त हार पनि व्यक्त गरिसक्नु भएछ। अब केशव स्थापित त हराउनु भएको छ, काँचा काँचा कसैले पनि भेटेको छैन।
स्वीकारिसक्नुभयो।
त्यसैले गर्दाखेरि तपाईँ हिजोसम्म त येल्लो पगोडामा आउनुहोस्, सबैजना त्यहाँ आउनुहोस्, त्यहीँ भेटौँला, पत्रकार पनि त्यहीँ आउनुहोस्, म धेरै बाहिर गएर बोल्न सक्दिनँ, मेरो डाटा यो हो, मेरो एजेन्डा यो हो, त्यहीँभित्र बोलौँला, मैले रुम यहीँ लिएको छु भन्नुहुन्थ्यो।
ए हराउनु भयो उहाँ।
अहिले त्यो होटलमा नि उहाँ हुन्न रहेछ। त्यसैले गर्दाखेरि उहाँहरू सबैजनाले व्यक्तिगत रूपले हामीले जनतालाई बोलेका एउटा रहेछौँ, गरेका एउटा रहेछौँ भनेर उहाँहरूलाई पनि आत्मग्लानि त भयो होला नि त।
महानगरले के भन्छ? सूर्यचन्द्र के भन्छ? यो झन्डाले के भन्छ?
समाजसेवी सुनिल केसीसँग कुराकानी गर्छौँ। नमस्ते सर।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, बालेन शाहको समर्थकको भिडमा हेर्ने हो भने राप्रपामा आस्था राख्नेहरू धेरै देखिन्छन्।
एकदम
अर्को कुरो, कतिपयले बालेन शाह त माओवादी हो भन्ने खालका अभिव्यक्ति पनि आइरहेका छन्। खास कोबाट परिचालित हुन् बालेन शाह?
मैले अहिलेसम्म त्यस्तो प्रमाण कहीँ भेटेको छैन सर।
हजुर
तपाईँको लोकप्रिय मिडियामा मैले हावा कुरा बोल्ने कुरा पनि भएन।
हजुर
मैले बोल्दाखेरि जहिले नै सत्य के हो, यथार्थ के हो र प्रमाण के हो त्यसलाई टेकेर बोल्नुपर्छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि बालनजी तपाईँको एउटा स्वतन्त्र युवा हो।
हजुर
उहाँले आजभन्दा 5 वर्ष अगाडिको स्ट्याटसमा पनि के लेख्नु भएको छ भने मैले राम्रो उम्मेदवार पाइनँ, त्यही भएर म आज मतदान गर्न जाँदिनँ, कुनै दिन म मतदान गर्न गएँ भने म आफूले आफूलाई नै भोट हाल्छु भनेर आजभन्दा 5 वर्ष अगाडि लेख्नु भएको छ।
हजुर
त्यसैले गर्दाखेरि उहाँहरूको होमवर्क अहिलेको तपाईँको तुरुन्तका तुरुन्तै पनि होइन, यो होमवर्क धेरै लामो छ, धेरै प्रयास गर्नुभयो, धेरै गृह कार्य गर्नुभयो, धेरै मानिससँग भेटघाट गर्नुभयो, मसँग पनि व्यक्तिगत रूपले कुरा गर्नुहुन्छ भने धेरैचोटि भेटघाट भयो, भलाकुसारी भयो, छलफल गरियो।
हजुर हो हो
किनभने म पनि यहाँको स्थानीय र क्लबहरू चलाएको हिसाबले गर्दाखेरि त यहाँको भोटर पनि हो।
हजुर
त्यसैले गर्दाखेरि मान्छेले विभिन्न आरोप लगाइदिन्छन्। हेर्नुहोस्, मान्छेलाई लडाउनुको लागि धेरै यिनीहरूले हुँदै नभएका कुराहरू लिएर आएर, हुँदै नभएका कुराहरू ल्याएर जोड दिने, हावा कुरा गर्ने होइन, यी कुराहरू छन्।
हजुर
यदि त्यो साँच्चीकै हुँदो हो भने त जनताले मौन समर्थन गरेर तपाईँको भोट हाल्दैन थियो होला।
हजुर हजुर
सबैभन्दा ठुलो कुरो त बालेन शाहले लिड गरिरहनु भएको छ नि त। हिजो 20-22 हजार तपाईँको मतगणना नहुँदाखेरि बालेन शाहले जितिसक्नुभयो भने अगाडि आइसकेको छ। ती मान्छे मूर्ख थिए होला नि त, काठमाडौँको जनताहरू मूर्ख थिए होला, सबै कुरा बुझेर जानेर मतदान गरेका हुन्।
हजुर हजुर तपाईँको त हो। अब विजय भइसकेपछि चाहिँ उहाँ कतिको चिन्तित उत्साहित कस्तो हुनुहुन्छ सर? आत्तिएको हुनुहुन्छ कि के गर्ने होला?
छैन उहाँ ती मैले आँटेको कहिले पनि देखिनँ, चाहे हिजोको दिनमा घर दैलोमा होस्, चाहे तपाईँको मिडियामा इन्टरभ्यू दिँदाखेरि होस्, चाहे विभिन्न मान्छेसँग भलाकुसारी छलफल गर्दाखेरि होस् र चाहे हामीसँग, उहाँ निर्धक्क भएर तपाईँको अहिले रोड म्याप तयार गरिरहनु भएको छ।
हजुर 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 हजुर
100 दिनमा के गर्ने, दसौँ दिनमा के गर्ने, 5 वर्षभित्र कस्ता कस्ता आयोजनाहरू गर्ने, हाम्रो नगरमा कति बजेट छ, त्यो बजेटले के के गर्न सकिन्छ, त्यो कोरिरहनु भएको छ, त्यसको होमवर्क गरिरहनु भएको छ।
हजुर
त्यसैले गर्दाखेरि हेर्नुहोस्, उहाँलाई थाहा छ भोलि मैले काम गर्न सकिनँ भने जसरी मलाई जनताले आज साथ दिएका छन् त्यही जनताले भोलि गाली गर्छन्, उहाँलाई त्यो राम्रोसँग थाहा छ।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँसँग काम गर्ने बाहेक अरू कुनै पनि तपाईँको अगाडि अरू कुराहरू छैन।
हजुर
जसरी पनि उहाँले काम गर्नुपर्छ, रिजल्ट देखाउनुपर्छ, जनतालाई थाहा दिनुपर्छ, बालेन शाहले आएर काम के के गरे भनेर जनताले महसुस गर्न पाउनुपर्छ। त्यसैले गर्दाखेरि उहाँ रोड म्याप तयार गरेर बस्नुभएको छ। कुनै पनि तपाईँको हल्ला गर्ने, तपाईँको हावा कुरा गर्ने, तपाईँको जे मन लाग्यो त्यही भनेर हिँड्ने मानिसले त जे पनि भनिदिन्छन्, तर उहाँ तपाईँको एकदम स्ट्रेट भिजनसहित काठमाडौँमा यो यो गर्न सकिन्छ भनेर अगाडि बढ्नु भएको छ।
भनेपछि उहाँ अहिले गृह कार्य थालिसक्नुभयो उहाँले मेयरको रूपमा?
एकदम यो गृह कार्य त अहिले होइन सर, योभन्दा अगाडि गरिरहनु भएको थियो।
हजुर हजुर
हामीलाई त के थाहा थियो भने यो अहिले त रिजल्ट आइसकेपछि यो आम मानिसहरूमा आयो, हिजै 20-22 हजारभन्दा 20-30 हजार गर्न खोज्दाखेरि पनि बालेन शाह अगाडि हुनुहुन्छ भनेर भनिसकेको थियो।
हजुर हो
त्यो हिसाबले गर्दाखेरि तपाईँको यो रोड म्याप त उहाँले हिजोदेखि त हामीलाई त के थाहा थियो भने बालेन शाहले लिड गर्नुहुन्छ, जित्नुहुन्छ भनेर त हामीले तपाईँहरूको मिडियामा तपाईँको 1 गते 2 गतेदेखि बोल्न थालेको होइन।
हजुर।
60-65 हजार तपाईँको भोट आउँछ भनेर हामीले बोलेको होइन।
हजुर।
त्यसैले गर्दा हामीले त तथ्याङ्कलाई टेकेर बोलेका छौँ। र म आफू पनि स्थानीय भएको हिसाबले गर्दाखेरि र क्लबहरूमा भएको हरेक क्लबहरू काठमाडौँमा स्थानीय क्लबहरू छ, क्लबहरूसँग भलाकुसारी हुन्छ, भेटघाट हुन्छ, त्यसरी मैले अगाडि बढेको थिएँ।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि यो रोडम्याप त हामीले हिजोदेखि नै तयार गर्दै हामी अगाडि बढेका थियौँ।
हजुर।
हामी यसरी जाने, यो गर्ने, यो नगर्ने, यसरी हामीसँग भएका बजेटहरू यसरी सदुपयोग गर्ने, कुन कुन वडामा कति बजेट हाल्ने, के गर्ने, कसो गर्ने भनेर उहाँले सबै रोडम्याप तयार गरेर अगाडि बढ्नु भएको छ। उहाँ एकदम निर्धक्क भएर, ढुक्क भएर अगाडि बढ्नु भएको छ।
बालेन शाहले पहिलो निर्णय के गर्दै हुनुहुन्छ?
बालेन शाहले सबैभन्दा पहिला भनेको तपाईँको अहिले काठमाडौँमा देखेको भनेको तपाईँको फोहोर व्यवस्थापनदेखि लिएर ट्राफिकका व्यवस्थापनदेखि लिएर होइन, यी हरेक कुराहरू आउँछन्।
हजुर। हजुर।
जस्तै फोहोरको तपाईँलाई एउटा सानो इक्जाम्पल मात्र दिउँ। हामीले 3-4 वर्षको लागि लिजमा लिएको जग्गाहरूमा बारम्बार काठमाडौँको फोहोरहरू जान्छ। न त्यहाँ बाटो बनाइन्छु भनेको छ, न बाटो बनाइदिएछ, न पिच गरिदिएछ, न ग्राभिल हालिदिएछ। त्यहाँका जनताहरू कति मारमा छन् हेर्नुहोस् त, कति दुःखमा छन्, कति पीडामा छन्। त्यस्तो फोहोरको अगाडि तपाईँको घरहरू छ। सरकारले त्यस्तो पनि भेदभाव गर्ने हो, त्यसको त एउटा उचित ठाउँ हुनुपर्थ्यो होला नि त।
हजुर। हजुर।
जस्तै तपाईँको प्लास्टिकहरूले विभिन्न तपाईँका ठाउँमा पोखरामै तपाईँको प्लास्टिकले पिच गरेका रोडहरू पनि छन्। त्यो त फोहोरहरू पनि तपाईँको कुन फोहोर सदुपयोग हुन्छ, सिसाहरू के गर्ने, अरू फोहोरहरू तपाईँको बिउको लागि, मलको लागि तपाईँको विभिन्न नजिकको जिल्लाहरूमा पठाउन सकिन्छ।
हजुर।
त्यो जिल्लाबाट तपाईँको हामीले मल पठाइसकेपछि हामीले ताजा तरकारी फलफुलहरू लिएर आउन सक्छौँ। यी यस्ता उदाहरणहरू, यी यस्ता कामहरू गरेर अगाडि बढ्ने भनेर चाहिँ हामीले तपाईँको अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, म त हिजोको दिनदेखि नै के थाहा थियो भने म बालेन शाहले जित्नुहुन्छ भनेर धेरै ढुक्क भएर नै अगाडि बढेर नै मिडियामा बोलेको थिएँ।
हजुर।
म हावा कुरा गर्ने मानिस होइन।
अहिले तपाईँले जसरी भन्नुभयो फोहोर व्यवस्थापनदेखि ट्राफिक व्यवस्थापनका कुराहरू छँदैछन् होइन सर? अब विजय उत्सव भनौँ अथवा एउटा धन्यवाद ज्ञापन होइन, एउटा उत्सव भइसकेपछि चाहिँ उहाँले शपथ ग्रहण लिएर चाहिँ कुर्सीमा बसिसकेपछि पहिलो दिनमा कस्तो निर्णय गर्नुहुन्छ होला? केही खाका तपाईँलाई थाहा छ कि अथवा उहाँ गृह कार्यमा हुनुहुन्छ?
होइन, यस्तो हो तपाईँको जस्तै त्यो यो विजय जुलुस आम मानिसको जिज्ञासा पनि हो।
हजुर।
र के भयो भने तपाईँको विजय जुलुसको लागि काठमाडौँभन्दा बाहिरबाट पनि धेरै मानिसहरू आउने हुनुभयो।
हजुर।
किनभने मान्छेको व्यक्तिगत खर्च गरेरै आउने हो नि त, गाडी भाडा खानु पऱ्यो, बस्नु पऱ्यो, ल हिँड्नु पऱ्यो, बस्नु पऱ्यो। त्यसैले गर्दाखेरि हामीलाई त काठमाडौँवासीलाई चाहिएको भनेको त काम हो नि त होइन, सबैभन्दा ठुलो कुरो। यही तपाईँको राष्ट्रिय सभागृहबाट हिजो हजारौँ जुलुस लिएर तपाईँको विद्यासुन्दर शाक्य जानुभयो, उहाँले जुलुस मात्र गर्नुभयो, काम गर्नु भएन।
हजुर।
हामीलाई त बरु जुलुस चाहिएन, विजय जुलुस भन्दा पनि हामीलाई काम चाहियो, काम दिनु पर्यो र आम जनताको मुहारमा हाँसो ल्याउनु पर्यो। काठमाडौँवासीले जे सोचेर तपाईँलाई मतदान गरेका थिए त्यो कुरा पाउनु पर्यो।
सामाजिक।
पहिलो निर्णय चाहिँ उहाँले आफै त्यहाँ बसेर सबैलाई थाहा हुने गरेरै आम मानिसलाई तपाईँको थाहा हुने गरेर हरेक कुरा उहाँले लाइभ गर्छु भन्नुभएको छ।
हजुर।
बजेट भाषण तपाईँको लाइभ गर्छु भनेको छ। हिजो फेरि तपाईँको काठमाडौँमा 32वटा वडा छ, 32वटा वडाबाट तपाईँको हरेक पार्टीका मान्छेले तपाईँको जनप्रतिनिधिहरूले जितेर गएका छन्। भोलि घेराबन्दी हुन सक्ला, काम गर्न नसक्न दिने वातावरण हुन सक्ला, बजेट दिने कुरामा तपाईँको हरेक कुरालाई तपाईँको लाइभ प्रोग्राम गर्ने, अगाडि त्यसरी बढाउने भनेर त्यो भलाकुसारी पनि भएको छ।
हजुर। हजुर।
जे होस् उहाँको एजेन्डा, अब उहाँको भनाइ, उहाँ जसरी अगाडि बढिरहनु भएको छ त्यसको एउटा सुखद पक्ष नै छ। सबैले साथ र सपोर्ट दिएका छन्।
हजुर। अर्को कुरा, जुन बालेन शाहले जितिरहँदाखेरि तपाईँ राष्ट्रिय सभागृहभित्र निकै समयदेखि हुनुहुन्छ, विभिन्न राजनैतिक दलहरूका विशिष्ट नेताहरूदेखि लिएर स्थानीय कार्यकर्ता, स्थानीय सक्रिय नेताहरू पनि त्यहाँ छन्, 32 नम्बर वडाको कुरा पनि छ त्यहाँ। तपाईँ स्वयंसँग चाहिँ अरू नेताहरूको प्रतिक्रिया कस्तो थियो र उहाँहरूको हावभाव मेयर घुम्दै गर्दाको अवस्था कस्तो पाउनुभएको छ सर?
सबभन्दा ठुलो कुरो उहाँहरू के भन्नुहुन्छ भने
हजुर।
युवाहरू हाम्रो छोराछोरीहरू सबै विदेश भए, बुढेसकालमा हाम्रो सहारा भएन भनेका कुराहरू है।
अह अह अह
अब सहारा दिनको लागि युवालाई अगाडि लिएर आयो भने युवा रोकिन्छ कि भन्ने उहाँकोहरूको सबैभन्दा ठुलो प्रश्न चिन्ह छ।
अह
धेरै मानिसले मसँग त्यसरी पनि भलाकुसारी गर्नुभयो भित्र
हजुर। भनेको बालेनसँगै सेन्टिमेन्ट छ उहाँहरूको।
हो।
अह
उहाँहरू विभिन्न पार्टीमा आस्था राखे पनि, क्रियाशील सदस्य भए पनि उहाँहरूले भोट तपाईँको बालेन शाहलाई हाल्नु भएको छ।
हजुर। हजुर।
चाहे तपाईँका एमाले हुन्, चाहे तपाईँका काङ्ग्रेस हुन्, चाहे तपाईँका अरू पार्टी हुन्, किनभने त्यो भोट नहालिकन त्यत्रो आउँदैन।
हजुर। अह हजुर।
त्यसैले गर्दाखेरि उहाँहरूले स्थानीय तहमाथि आफ्नो वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू त्यो आफूले छान्नु भएको छ।
हजुर।
मेयरमाथि गएर केशव स्थापितलाई हाल्न पर्ने अथवा सिर्जना सिंहलाई हाल्न पर्ने भोटहरू चाहिँ तपाईँको धेरैले है, मैले सबैले भनिरहेको छैन, धेरैले तपाईँको लगेर बालेन शाहलाई हालेको छ, किनभने बालेन शाहप्रति मान्छेको विश्वास बढ्यो, यो मान्छेले केही गर्छ कि भनेर मान्छेहरूले सोच्न थाले।
हजुर
र हाम्रो नेपाल त तपाईँको कुरूप बनाइसकेका छन्, घरका तपाईँका एकजना दुईजना चारजना त सबै विदेशमा छन्। त्यसैले गर्दाखेरि विदेशबाट पनि तपाईँलेहरूले भोट हाल्दाखेरि त्यो आफ्नो स्थानीयमा त्यो वडा अध्यक्षसम्म जोसुकैलाई हाल्नुहोस्, तर मेयरमा चाहिँ तपाईँहरूले बालेन शाहलाई हाल्नु भनेर विदेशबाट पनि फोन आयो। किनभने उनीहरूले युवाले बालेन शाहको भिजन मन पराए, इन्टरभ्यू हेरे, बुझे, जाने, सबै कुरा देखिसकेपछि हरेक कुराबाट बालेन शाहलाई त्यसरी सपोर्ट र साथ आएको हो।
हजुर
त्यसैले गर्दाखेरि भित्र भएका मानिसहरू पनि बालेन शाहप्रति आशावादी छन्, के गर्छ कि क्या हो भन्ने पार्टीमै लागेका मान्छेले पनि धेरैले भनेका छन्। मैले तपाईँको मिडियामा एउटा कुरा पनि भनेको थिएँ केही दिन अगाडि, बुवा वडा अध्यक्षमा उठेको छ, छोराले भोट हाल्नको लागि बुवालाई, बुवा नाताको हिसाबले बुवाको हिसाबले तपाईँलाई भोट हाल्छु, तर मेयरमाथि मलाई जबरजस्ती नगर्नुहोस्, भोट चाहिँ म यता केशव स्थापितलाई हाल्न सक्दिनँ, म तपाईँको त्यो यता बालेनजीलाई हाल्छु। काङ्ग्रेसमा पनि वडा अध्यक्षमा त्यही कुरा, बुवा वडा अध्यक्षमा उठेको छ अथवा केही उहाँ उठेको छ, यता भोट लगेर तपाईँको बालेन शाहलाई हालेको छ मेयरमा।
हजुर।
त्यसैले गर्दाखेरि समग्रमा सबैले मन पराएको हो नि।
आम युवाहरूको सपोर्ट भए पनि अहिले बालेन शाहलाई कतिको सुरक्षा थ्रेट छ?
सुरक्षा थ्रेट गर्नको लागि त हेर्नुहोस्, हामी आँखा झिमिक्क नगरिकन, तपाईँ आफैलाई थाहा छ सर, आज झन्डै 11 गते हो, 12 दिन राष्ट्रिय सभागृह छोडेको छैन नम्बर 1।
तपाईँहरूले हजुर
तपाईँको ठाउँमा म नगइकन त्यो भोट काउन्टिङ गर्ने ठाउँमा म नगइकन तपाईँलाई पालो दिइँदैन, अनि मात्र तपाईँको सिफ्ट चेन्ज हुन्छ। 24 घन्टा खटेका छन् मान्छे, भित्र बसेको बसेछन्, हेरेको हेरेछन्, सबै तपाईँको सबै जुन जुन ठाउँमा तपाईँको भोट काउन्टिङ भइरहेको छ त्यहाँ प्रत्येक उहाँहरूको पनि पार्टीका मानिसहरू पनि हुनुहुन्छ वडाको, अनि त्यसपछि बालेनजीहरूको मान्छेहरू पनि सबैजना हामी बसेर त्यसरी हेरिरहेका छौँ।
हजुर हजुर
त्यसैले गर्दाखेरि जनता उहाँको साथमा छ। अब उहाँलाई दायाँ बायाँ छिसेको हुन खोज्यो, काम गर्ने वातावरण दिएन, तपाईँको थ्रेटन दिने, हावा कुरा गर्ने, ठुला ठुला कुरा गर्ने भने ती त जनताले कारवाही गर्छ नि। अब जनता जनार्दनभन्दा ठुलो कुरा त अरू केही पनि छैन।
हजुर
त्यसैले गर्दाखेरि जनता जागिसके, जनता उठिसके, जनता बिउजिसके, जनताले यीबाट सबै कुरा सिकिसके। त्यसैले गर्दाखेरि उहाँलाई त्यस्तो हुनेवाला छैन।
हजुर
यति हो, भोलि काम गर्न अलिकति यिनीहरूले बाधा गर्लान्, भोलि नभएका समाचारहरू धेरै बाहिर हावा कुराहरू ल्याइदेलान् भन्ने कुरा त एउटा कुरातिर छ। तर त्योबाट पनि हामी सबैजना तपाईँको के थाहा छ भने अब कसैले कसैलाई झुकाउन सक्दैन, सबै अहिलेका 21औं शताब्दीमा सबै पढेका छन्, बुझेका छन्, जानेका छन्। त्यसैले गर्दाखेरि हरेक मानिसले उहाँलाई यदि त्यस्तो थ्रेटन आउने अथवा काममा रोकावट गर्ने कामहरू गऱ्यो भने तपाईँले हेर्नुहोस् बाहिर हजारौँ जुलुसहरू, दैनिक जुलुस छ।
हजुर
उनीहरू यही स्थानीय तहको चुनाव हुँदाखेरि योभन्दा अगाडि विद्यासुन्दर शाक्यले जित्दाखेरि यहाँ तपाईँको एमाले र काङ्ग्रेसको बाहेक अरू कसैको पनि मानिस हुँदैन थियो यो राष्ट्रिय सभागृह बाहिर।
हजुर
अहिले हजारौँ युवाहरू स्वस्फूर्त रूपमा स्वतन्त्र हिसाबले बालेन शाहलाई सपोर्टको लागि त्यसरी आएका छन्, न ती पैसा दिएका हुन्, न ती पेट्रोलमा बोलाएका हुन्। त्यसैले गर्दाखेरि उहाँले जनताको त धेरै ठुलो सपोर्ट र साथ पाउनु भएको छ नि। काठमाडौँवासीको मतदानको हिसाबले पाउनुभयो, देशैभरिबाट अरू आम सबैले तपाईँको उहाँको काउन्टिङमा के भइरहेछ, रिजल्ट कसो भइरहेछ, कति मतले अगाडि हुनुहुन्छ, कुन कुन वडामा काउन्टिङ भइरहेको छ, कुन कुन वडामा उहाँ अगाडि हुनुहुन्छ। अहिले पनि हेर्नुहोस्, एउटा वडा बाहेक सबै वडामा लिड गरिरहनु भएको छ।
हजुर
अहिले पनि जित निश्चित भइसक्यो, हिजोदेखि देखिसक्यो। अहिले पनि स्टिल एउटा वडा बाहेक, अहिले त त्यो वडामा पनि अब टप्नु होला सायद, म यहाँ बाहिर छु, पानी परेर धेरै समय भयो, हरेक वडामा लिड गरिरहनु भएको छ।
हजुर
त्यसैले गर्दाखेरि मैले त त्यतिखेरै तपाईँहरूको लोकप्रिय मिडिया भनेको थिएँ, 60देखि 65 हजारको बिचमा, 2-4 हजार तलमाथि होला, म ज्योतिषी त होइन, होइन, 60देखि 65 हजारको बिचमा बालेन शाहले लिएर जित्नुहुन्छ भनेको थिएँ।
हजुर
र कतिजना साथीहरूले बालेनजीले 90,835 जुन चाहिँ कुरा धेरैचोटि गर्नुभयो, यसको कुरा के हो दाइ भनेर मसँग पनि सोध्नुभयो।
हजुर
तपाईँको मिडियाबाट मैले यो कुरा भनेको छैन, तपाईँको मिडियाबाट पनि खोलिदिन्छु।
हजुर
हामीमा के छ भने तपाईँ एकदमै राम्रो मान्छे कृष्ण सर, हरेक हिसाबले तपाईँ एकदम राम्रो, पढेको, बुझेको, जानेको, समाजलाई योगदान गरेको, दिनदुखीलाई सेवा गरेको, सबै राम्रो।
हजुर
तर के छ हाम्रो समाजमा भने कृष्णजी साह्रै राम्रो मान्छे हो, तर उहाँलाई कसैले भोटै हाल्दैन, अनि हाम्रो भोट बेकारमा किन खेराको दिने भन्ने हाम्रो चलन छ। त्यसैले गर्दाखेरि 90,835 भएपछि त ओहो 90,835 आउने रहेछ, यति डाटा रहेछ, यसरी मान्छे 4 वर्षदेखिबाट लागेका रहेछन्, यसरी घर दैलो गरेका रहेछन्, ओहो त्यसमा त 90,835 आउने भने म पनि हालौँ, ऊ पनि हालौँ, ऊ पनि हालौँ, ऊ पनि हालौँ भनेर त्यसमा सबैले थपेको थपे गर्दाखेरि ती यो रिजल्ट आएको हो।
हो, त्यो सोचाइ छ। हजुर,
90,835 त अब रिजल्टले पनि देखायो, त्यति नआउने नै भयो होइन।
भनेको 90,835 बालेन शाहले भन्नु भनेको एउटा त्यो भ्रम छर्नु थियो कि आत्मविश्वास बढाउनु,
होइन, भ्रम होइन, त्यो राजनीतिमा हरेक कुराहरूको सम्भावना हुन्छ, ट्याक्टिस।
ट्याक्टिस भन्छ नि त्यो, होइन?
जस्तै उहाँले झुट बोल्नुभयो भने जित्न त जित्नु भयो नि त, सपोर्ट र साथ त पाउनु भयो नि त।
हजुर, ओहो, नभन्दै उहाँले विगत 4-5 वर्षमा।
किनभने हामीमा के हाम्रो मानिसको मानसिकता के छ भने त्यो त हामीले पनि बुझ्नु पऱ्यो, जान्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि उहाँले राम्रो काम गर्नको लागि, नराम्रो काम गर्नको लागि 90,835 ल्याउँछु भनेको भए पो जनताले तपाईँको गाली गर्ने, जे पनि भन्न मिल्थ्यो त।
ओहो हो हो।
राम्रो काम गर्छु, समाजको लागि योगदान पुऱ्याउँछु। म हिजो सिभिल इन्जिनियर भएर पनि तपाईँको विभिन्न भूकम्पको ठाउँमा धेरै बस्तीहरू बनाएँ, मसँग त्यो कुराहरू पनि छ। हरेक कुरा भनिसकेपछि तपाईँको एउटा 90,835 ल्याउनु भनेको ठाउँमा तल आउनु, तर तपाईँको काठमाडौँ जस्तो ठाउँबाट स्वतन्त्रले जित्नु, धरान जस्तो ठाउँबाट हेर्नुहोस् त एउटा सानो कुरा, यो हर्क साम्पाङजीको कुरा पनि गरौँ, तपाईँको मिडियामा जोडौँ, लोकप्रिय मिडियामा मान्छे छैन, सपोर्ट र साथ छैन, पैसा छैन, पावर छैन, साम दाम दण्डभेद कुनै पनि लाउन सकेको छैन।
हर्क साङपाङको कुरा गरौँ। हजुर हजुर हजुर।
धरानमा हेर्नुहोस् त रिजल्ट, एउटा स्पिकर बजाए, आम मानिसले त्यतिखेर के के भने होला, के के कुरा काटे होला, तर नडराइकन हरेक जनताको समस्यामा गएर उभिदिनु भएको छ।
एउटा स्पिकर बजायो हिँडो।
हरेक खानेपानी, किनभने धरानमा सबैभन्दा ठुलो समस्या भनेको खानेपानीको रहेछ। त्यो खानेपानीको समस्यामा गएर हरेक ताल तपाईँको चाहे ती जुलुस गरेर होस्, चाहे तपाईँको घेराबन्दी गरेर होस्, चाहे तपाईँ आफू प्रहरीमा परेर होस्, चाहे एमसिसीमा होस्, चाहे हरेक दुःखमा धरानवासीलाई त सपोर्ट र साथ दिनुभएको रहेछ नि त।
हजुर
कसैले उहाँले जित्नुहुन्छ भन्ने थाहा थियो न मिडियामा त्यति आएको थियो। हेर्नुहोस् त रिजल्ट आज। ती धरानीवासीहरू, जनताहरू र हर्क सामाङलाई तपाईँको मिडियाबाट म स्यालुट पनि गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। हामीले अब हरेक ठाउँमा तपाईँको 753 स्थानीय तह र देशैभरिको भोलिको स्थानीय तपाईँको संसदीय दलको चुनाव र त्यसपछि तपाईँको प्रदेशमा पनि हामीले यो गर्नुपर्छ। यदि हाम्रो देश बनाउने हो भने हामीले जहिले पनि हाम्रो मानिसले हेर्दाखेरि आज देशको अवस्था यो भयो, नातावाद र कृपावाद तपाईँको धेरै हाबी भयो। हामीले हाम्रो मान्छेभन्दा तपाईँको राम्रो मान्छेभन्दा हाम्रो मान्छेलाई धेरै ठाउँ दियौँ, राम्रो मान्छेले ठाउँै पाएन। बुझेका जानेका पढेकालाई जहिले पनि कि देश छोड्न पर्ने सक्नेले कि नसक्नेले खाडी मुलुकमा गएर बाकसमा लास भएर आउनु पर्यो। त्यसैले गर्दाखेरि जनताले बुझे नि। त्यो तपाईँको धरानबाट अब सबै देशैभरि एउटा मेसेज के गयो भन्नुहोस् त, पैसाले हुँदैन रहेछ है, मान्छे सही चाहिँदो रहेछ, पैसाले मात्र केही गर्दैन रहेछ।
हजुर
अब सही मान्छे भयो भने, सही विचार भयो भने मानिसले ठाउँ पाउँदो रहेछ, मानिसले सपोर्ट गर्दो रहेछ।
हजुर
र यो भनिरहँदाखेरि अर्को कुरा पनि मलाई नि कस्तो लाग्यो, रमाइलो कुरा, म पनि समाजमा काम गरेर हिँडेको मान्छे, दिनदेखि गरिबको आँसु पुसेर हिँडेको मान्छे, विगत 18-20 वर्षदेखि क्लब चलाएर हिँडेको मान्छे, हरेक क्षेत्रमा काम गरेँ।
हजुर
मलाई कतिजनाले प्रश्न गर्नुभयो, तपाईँले हर्क सामाङले जस्तो गर्नुभएको थियो, तपाईँले पनि काठमाडौँमा त्यही गर्नुभएको थियो, समाजको लागि काम गर्नुभएको थियो, तपाईँ पनि मेयर उठ्नुभएको भए हुन्थ्यो नि भनेर भन्नुभयो क्या।
हजुर।
त्यसैले गर्दाखेरि मान्छेले जोस हामीलाई मन पराएका रहेछन्, मान्छेले हामीप्रति विश्वास ठानेका रहेछन्। हेर्नुहोस् त, अघि तपाईँकै अगाडि फोनमा बस्दा पनि सर तपाईँले जुनै स्कुल भन्दै हुनुहुन्छ तपाईँको विश्वासमा मेरो छोराछोरीलाई पढाइदिनुहोस् है, लगेर राखिदिनुहोस् है, त्यो त हामीले मानिस काम गरेर कमाएको हो नि त, बोलेर होइन नि सर।
हो हो हजुर
आम दुनदेखि गरिबको तपाईँको आँसु पुसेर कमाएको हो नि त। भन्नुहोस् त, भूकम्पमा स्थानीय तह तपाईँको सुतेर बसेको थियो कुनै गाउँमा, म सबभन्दा पहिला पुगेँ, मलाई रोएर 50-60 जना बुढाबुढी आमा बुवाहरूले मलाई रोएर आशीर्वाद दिनुभयो टाउकोमा। त्यो मैले अरबौँ कमाए पनि त्यस्तो चिज कमाउन सक्दिनँ।
हजुर।
त्यही भएर मैले बारम्बार भनेको छु, समाजसेवा भनेको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो। अरूको लागि बाँच्न सिकौँ, अरूको लागि हाँस्न सिकौँ, कमसेकम अरूको लागि काम लागोस् न। हामी आफूले आफूलाई बुद्धिशील प्राणी भन्ने, सबैभन्दा बुझ्ने मानिस भन्ने, अनि हामीले काम ती खालि देश जसले बर्बाद बनाउँछ, देश लगेर जसले खाल्टोमा हाल्छ त्यसलाई हामीले भोट हाल्न पर्ने। यो चोटिबाट जनताहरूले धेरै सोचे, विचार गरे, त्यसैले गर्दाखेरि यो परिणामहरू देशैभरि मलाई आएको जस्तो लाग्छ।
हुन्छ सर, अन्त्यमा चाहिँ आम युवाहरू जसले अन्तर्राष्ट्रिय मुलुकमा गएर पनि सपोर्ट गरे होला होइन, एउटा सामाजिक सञ्जालबाट, फोन मार्फत, नेट मार्फत अनेक किसिमबाट बालेन शाह अथवा स्वतन्त्र उम्मेदवारहरूको पक्षमा, युवाहरूको पक्षमा, अलि बौद्धिक वर्गको पक्षमा होइन, राजनीतिमा परिवर्तन ल्याउनुपर्छ भनेर उनीहरूले सपोर्ट गरे होला, स्वदेशबाटै पनि कतिपय युवाहरूले गरे। सबै युवा मनलाई के भन्नुहुन्छ अन्तिममा तपाईँ?
सबैजना धेरै खुसी हुनुहुन्छ, धेरैजनाले मलाई पनि
हजुर, अब यसमा फेरि अलिक पक्षपात गरे जस्तो हुन्छ, युवा मन होइन कि यहाँ 80 कटेका बुवाहरू पनि आएर बालेन शाह जिन्दाबाद भन्दै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ। म त्यो जोड्दैछु, हरेक मानिसहरू आएर सपोर्ट साथ दिनुभएको छ, उहाँहरूले भोट हाल्नुभएको छ, सपोर्ट साथ दिनुभएको छ।
हजुर हजुर हजुर
तपाईँहरू सबैजना आफआफ्नो घरमा बसेर, आफआफ्नो टोलमा बसेर खुसियाली मनाउनुहोस्।
हजुर
बालेन शाहले जित्नुभयो, तपाईँहरूले चुनेको मान्छेले जित्नुभयो, तपाईँले सोचेको मानिसले जित्नुभयो, तपाईँले जसलाई मतदान गर्नुभएको थियो त्यो मानिसले जित्नुभयो। खुसियाली आफ्नो घरमा मनाउनुहोस्, आफआफ्नो रुममा मनाउनुहोस्, आफ्नो परिवारसँग साटासाट गर्नुहोस्। अबदेखिबाट हामी यसरी नै भोलिका दिनमा अर्को चुनावमा पनि यसरी नै मान्छेहरू जितौँ भनेर त्यो खुसियाली साट्नुहोस्, बाँड्नुहोस्, हौसला प्रदान गर्नुहोस्। यो भनेको त हेर्नुहोस्, एउटा सानो गल्तीले गर्दाखेरि हामीले 5 वर्षसम्म धुरु धुरु रुनुपर्छ सर। जस्तै हामी चाडबाडमा रमाउँछौँ, आफ्नो गाउँ घर जान्छौँ नि, जसरी चाडबाड सबै चिज छोडेर जान्छौँ, यो पनि एउटा सबैभन्दा धेरै खुसियाली हो।
हजुर
त्यो हिसाबले गर्दाखेरि सबैजना खुसी हुनुहोस्, राम्रो मानिसलाई छान्नुहोस्, हाम्रो मानिसलाई जहिले पनि यसरी नै धक्का दिनुहोस्। सबैजना बालेनजीले जित्नुभयो, हर्क साम्पाङजीले जित्नुभयो, जस्तै धनगढीबाट तपाईँको गोपी हमालहरूले जित्नुभयो र देशैभरिबाट राम्रा मानिसले जो जसले जित्नु भएको छ, खुसियाली आफ्नो घरबाट साट्नुहोस्।
हजुर
घरमा साट्दाखेरि पनि त मजा आउँछ होला नि सर।
हो
एउटा नयाँ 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 सोचका साथ हामी जाउँ न।
हो हो
हिजो तपाईँको यो राष्ट्रिय सभा गृहबाट जसले जितेर गयो, हजारौँ जुलुस लिएर गयो, त्यसले कामै गरेन। हामी जुलुसभन्दा पनि बढ्ता काम गर्नु पर्यो।
हजुर
हामीलाई काम गरेको हेर्न मन छ।
हामीलाई काम रिजल्ट चाहिएको छ भनेर जसरी हामीले भनेका छौँ, त्यसैले गर्दा तपाईँको मिडियाबाट अबदेखिबाट अर्को चुनावमा पनि यसरी नै जसले देशप्रति अन्याय गरेका छन्, जसले देशप्रति गद्दार गरेका छन्, जसले देशलाई तपाईँको राजनीतिलाई कमाइ खाने भाँडो बनाएका छन्, पेसा बनाएका छन्, यिनीहरूलाई जवाब दिने भनेको हामीले तपाईँको निर्वाचनमा हो। त्यो निर्वाचनमा हामी सबैजना जनता मिलेर राम्रो मान्छे छानौँ, राम्रो मान्छेलाई चुनौँ र देश बनाउने कुरामा सबैलाई हातेमालो गरेर अगाडि बढेर हिँड्नु हुन पनि म तपाईँको यो लोकप्रिय मिडियाबाट दुई हात जोडेर सबैलाई अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सर। हस्।
हस्, धेरै धेरै धन्यवाद।